एउटा नमुना मात्रै हो। त्यसैले गर्दा हिजो एकजना हाम्रो सीताराम कटेल जो धुर्मुस दाजुले आँखाभरि आँसु बनाएर आउनु हुँदाखेरि म ज्वलन्त भएँ, यति जलेको थिएँ, यति मेरो मन रोएको थियो, त्यो मन रोएको त्यति बेलाको टेन्सन भनेको मैले कतिसम्म खपेँ, म मात्रै होइन सारा नेपाली जनताले आक्रोशलाई कैद गरेर बसेको छ। तर यो आक्रोशहरू अब एकाएक निस्किँदै गयो भने यस्ता खालका सरकार अब टिक्दैन, कहिले पनि टिक्नेवाला पनि छैन। र त्यो जसले डोजर लगाइएको छ त्यो हामी गरिब जनताको पसिनामाथि डोजर लगाएको छ, त्यस्ता खालका घमण्डी, त्यस्ता खालका दादागिरी चल्दैन हो। मैले सुनेको छु त्यहाँको डन अरे, त्यस्ता डन हामीसँग पनि छ, हाम्रो पनि डन छ, हामी पनि डन, हाम्रो पनि आफ्नो डन छ। त्यस्तो डनकै हिसाब गर्ने भने डन अरे, पुलिसलाई पालेको छ अरे, के हो पुलिस? पुलिसले के हेरेको छ? पक्रेर लाउन जेलतिर, के हेरेको छ? देशको सुरक्षा गर्ने एउटा जनताको सुरक्षा गर्नेहरूले पनि सुरक्षा दिन सक्दैन भने के को लागि यत्रो पुलिस प्रशासन, के को लागि यत्रो आर्मी किन राख्नु पर्यो? किन मन्त्री बस्नु पर्यो? किन 601 जना चाहिँ सभासद बस्नु पर्यो? बस्नु पर्दैन, कोही पनि बस्नु पर्दैन। अब नेपाल भनेको यति गएको, राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने गरिरहेको यहाँनिर दिनानुदिन देखिरहेको छौँ। रवि लामिछाने सर जस्ता व्यक्तिलाई चाहिँ खुट्टा तान्दा तान्दा गरेर नसकेर आज अब त्योभन्दा पछि राम्रो काम गर्ने व्यक्तिहरूको खुट्टा तान्ने काम भइरहेको छ। र मलाई यहाँनिर ज्वलन्त, मलाई यति जलिरहेको छु, हाम्रो आजको आवश्यकता, आजको नेपाली समाजको आवश्यकता, नेपाललाई चाहिने व्यक्तित्व जो हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, जो आत्मीय मित्र हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, उहाँ साँच्चै ज्वलन्त उदाहरण हुनुहुन्छ। आजको दिनमा भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि उहाँले एउटा भ्रष्टाचार विरुद्धमा आवाजहरू यति दरिलो उठाइरहनु हुँदाखेरि, आज भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि एउटा बिना वर्दीका सिपाही भएर उहाँले चाहिँ आफ्नो ज्यान चाहिँ बाजी राखेर उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहनुहुँदाखेरि सरकारबाट नै दमन गरिएको छ। यो घोर निन्दा हामीमा छ, हामी सारा नेपाली जनतामा घोर निन्दा छ। यो सकुशल रिहाई हुनुपर्छ। जति चोटपटक लागेको छ त्यति चोटपटक सरकारलाई पनि दिने हामी जनता अब उत्रिनेछौँ। ज्ञानेन्द्र साईज्यूलाई कसरी हुन्छ रिहा गर्नु पर्यो, नत्र भनेदेखि नेपालमा अब शान्ति हुने छैन, सरकार शान्ति हुने छैन, केपी ओली सरकार ज्यू शान्ति हुनेवाला छैन। किनभने तपाईँ एउटा उच्च पदमा बसेको व्यक्ति भएर तपाईँ कुन दुलोमा लुक्नु भएको छ, कुन तरुनीहरू मात्रै खेलाएर हिँड्ने हो? जनताको भावनालाई बुझ्ने हो कि होइन? जनताको भावनालाई बुझ्नु पर्यो नि। एउटा देश र जनताको प्रतिनिधित्व गरेर बसेका मान्छेले के तरुनी मात्रै खेलाएर बस्ने हो? के हो तपाईँहरूको पारा? एउटा बच्चाले जस्तो, बच्चाले खेलेको जस्तो के हो पारा? एउटा देशमा जब राम्रो राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ यसरी किन खुट्टा तानिन्छ? त्यहाँनिर पुलिसले जसरी त्यहाँनिर उहाँलाई आक्रमण गरिएको छ हो, त्यो पुलिसलाई पनि त्यति भन्न मिल्दैन, किनभने पुलिस भनेको सरकारले आदेश दिएपछि उहाँहरूले गर्ने हो। तर पनि पुलिसले पनि कुन कुरालाई हामीले चाहिँ नि सरकारले भनेको गर्नुपर्छ, मान्नुपर्छ, कुन कुरा मान्नु हुँदैन भनेर तपाईँहरूले पनि मूल्याङ्कन गरेर मात्रै मान्छेलाई हातपात गर्नुहोला। ज्ञानेन्द्र साईज्यूलाई तपाईँहरूले कुटपिट गर्नुभएको हामीले दृश्य देखिसकेको छौँ। यस्ता कदापि आइन्दा यस्ता कदापि नगर्नुहोला। तपाईँहरू पुलिस प्रशासनमा पनि म यो अनुरोध गर्दछु, किनभने कालोलाई कालो, गोरोलाई गोरो भन्नु तपाईँहरूले पनि पर्छ, किनभने माथिबाट आदेश आयो भन्दैमा एउटा निर्दोष व्यक्तिलाई गोली हान्नु मिल्छ? मिल्दैन नि। जो सत्य तथ्य त्यो कुराहरूलाई तपाईँहरूले समाउनु सक्नुहुन्छ, तर यसरी आदेश आयो भन्दैमा तपाईँहरूले पनि यसरी लाठी चार्ज गरेर कुट्ने, हान्ने, लात हान्ने, गोली ठोक्ने काम कदापि नगर्नुहोला। तपाईँहरू पनि नेपाली आमाको छोराहरू, हामी पनि नेपाली आमाको छोराहरू, किनभने देश तपाईँहरू यहाँनिर देशलाई, देशको चिन्ता लिने हामी भनेको सच्चा नेपाली हो, जसले देशको लागि यहाँनिर देशलाई जसले पनि मान्दैन त्यो भनेको गद्दारी हो, त्यो भनेको भ्रष्टाचारी हो, त्यो भनेको देशद्रोही हो। त्यसैले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता कुकार्य गरिरहेको छ हाम्रो सरकार, नेपाल सरकारले नै यो काम सब षड्यन्त्र रचिरहेको छ। उहाँ जति पनि राम्रो काम गर्ने मान्छेहरूलाई यहाँनिर अहिले खेदो खनिरहेको छ, त्यही हो, सरकारले नै यो सब गराइरहेको छ। त्यसैले गर्दा तपाईँहरू पनि आउनुहोस्। हामी वेस्ट नेपाल टिमबाट पनि हामी सम्पूर्ण वेस्ट नेपाल टिमका जति पनि सदस्यहरू छौँ, हामी सम्पूर्ण चाहिँ एकदमै रोएका छौँ, हामी रोएका छौँ, हामी यति दुखी छौँ। तर वेस्ट नेपाल मात्रै नभएर सारा 3 करोड जनता रोएको छ हिजोको गतिविधिले। हिजो मात्रै नभएर विगत केही दिनदेखि अहिलेसम्मको गतिविधिहरू, नेपालको गतिविधिहरू हेर्दाखेरि तपाईँ हामीले देखिरहेको छौँ, 9-9 जना मान्छेहरू एउटैले मारेर काटेर फ्याँकेको पनि हामीले देखिरहेको छौँ। दिनानुदिन बलात्कारपछि हत्या भएको पनि देखिरहेको छौँ। दिनानुदिन यस्ता खालका हिंसाहरू बढिरहेको छ। एउटा राष्ट्रको लागि राम्रो काम गर्छु, एउटा देश र जनताको लागि राम्रो काम गर्छु भन्नेहरूलाई गोली ठोकिन्छ, पुलिस प्रशासन पुलिस लगाएर लाठीचार्ज गराइन्छ भने यो कसको हो? यो सब खेल भनेको सरकारको हो। केपी ओली शर्मा प्रचण्डे, तपाईँहरू अलिकति लेखे पढेको मान्छेहरू भए पो त, एकजना लेखे पढेको भनौँ त जङ्गल पसेर 10 वर्ष जङ्गल पसेर 17,000 नेपाली जनतालाई, गरिब जनतालाई मारेर आएको बुद्धिमा त्यही मान्छे मार्ने भन्दा अरू के नै हुन्छ र? अर्को कुरा, केपी ओली शर्माज्यू, तपाईँ त त्यो 8 क्लास पास गरेको अरे भन्ने सुनेको थियौँ। 8 क्लास पास गरेर तपाईँले यत्रो सारा जनतालाई कसरी खुसी राख्न सक्नुहुन्छ? कहिले पनि सक्दैन। किनभने स्वार्थ लुट, स्वार्थ छ तपाईँभित्र, स्वार्थ छ, स्वार्थ, त्यो स्वार्थीपना हटाउनुहोस्। र साँच्चै मैले अघि पनि भनेको छु, छोरा मान्छे हो भने तपाईँ यदि साँच्चै देश र जनताको प्रतिनिधित्व नै गर्नुहुन्छ भने तपाईँले ड्याङ कि ड्याङ पक्रेर लगाइदिनुहोस्। यदि मैले गल्ती गरेको खण्डमा मलाई पनि जेल लगाइदिनुहोस्, तर गल्तीलाई गल्ती भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्। किन तपाईँ मौन हुनुहुन्छ? किन मौन हुनुहुन्छ? त्यहाँ त्यत्रो डोजर लगाइएको छ, त्यसको लागि खोइ सरकारले खोइ त्यहाँ खोइ गरेको के गरेको छ? गर्नु पर्यो नि। अनि ज्ञानेन्द्र शाहीज्यूलाई त्यो के भन्छ, ज्ञानेन्द्र शाहीज्यूलाई कर्णालीमा पत्रकारले आदेश दिएको आधारमा पुलिस प्रशासनबाट पक्रिन्छ यसरी र कुटिन्छ भने, यसरी दमन हुन्छ भने हामीमा यो सही हुने छैन, कहिले कदापि पनि सही हुने छैन। किनभने ज्ञानेन्द्र शाहीज्यूले भनेको एउटा देश भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि उहाँले आवाज उठाउनु भएको छ। उहाँको पछि हामी सारा जनता छौँ। आइन्दा यस्ता कुकार्य कामहरू गरेर तपाईँहरूले यस्ता खालका लज्जित नबनाउनु होला। विश्वमा नेपाल एउटा चाहिँ बहादुरी कमाएको नेपाल देशमा आज मानवता पनि हराएको छ, बहादुरी पनि हराउँदै गएको छ। किन मान्छेहरू यस्तो भइरहेको छ? एउटा देश चलाउँछु भन्ने व्यक्तिलाई एउटा बच्चाको जस्तो व्यवहार गरेर हिँड्ने मान्छेलाई के थाहा छ कहाँ के गर्नुपर्छ, के थाहा छ? त्यो तपाईँले यी कुराहरू सबै छोडेर जसले गल्ती गर्छ उसलाई पक्रेर तपाईँले जेल खाँद्नुहोस्। जेल के को लागि बनाउनु भएको छ? देश के जेल के को लागि बनाउनु भएको छ? नभए यदि तपाईँ लाउनु सक्नुहुन्न तपाईँ जेल गएर तपाईँ आफै चाबी लाएर पस्नुहोस् भित्र। हामी गरिब जनताको रेमिट्यान्सबाट उठाएको पैसा खाएर तपाईँहरू मस्ती गर्ने, अनि देशमा चाहिँ भ्रष्टाचारले चरम छुँदाखेरि राम्रो व्यक्तिहरूले चाहिँ यसलाई निर्मूल पारेर चाहिँ देश एउटा समृद्ध उसमा लानुपर्छ भन्दाखेरि उसैलाई पक्रिने, अनि साइबर क्राइमबाट चाहिँ साइबर क्राइममा लाउने भन्ने कुराहरू भनेको सुनिरहेको छु यहाँनिर हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई। ए दुनियाँ फ्याकरहरू छन्, दुनियाँले चाहिँ दुनियाँ छोरी चेली दुनियाँ नेपालको बेइज्जत गरिरहेको छ, तिनीहरूलाई खोइ साइबर क्राइमले पक्रेको? अनि आज एउटा चाहिँ देशमा भ्रष्टाचारको विरुद्धमा आवाज दिँदाखेरि उसलाई साइबर क्राइमले पक्रिने भनेपछि हाम्रो नेपाल सरकार नै भ्रष्टाचारी हो, हाम्रो नेपाल सरकार नै बलात्कारी हो। त्यसैले गर्दाखेरि त राम्रो काम गर्नेहरूलाई सरकारले यो खालको षड्यन्त्र रचेर पक्रेर जेलतिर लाउने काम गरिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको कमेन्ट्स मैले पढ्न भ्याइरहेको छुइनँ, किनभने म आक्रोशमा थिएँ। मलाई हिजो रातभरि यति टाउको दुखेको थियो, किन दुख्यो, कसरी दुख्यो मलाई थाहा पनि भएन, मलाई कोहीसँग बोल्न मन पनि लागेन। म आफूभित्र यति मेरो आक्रोशलाई यति काबुमा राखेर मैले रात काटेर आएको छु। भर्खरै ड्युटीबाट आएर म यहाँ बसेको छु। मलाई सही भएन, सही भएन, त्यो भएर म दुई शब्द यहाँनिर राख्न तपाईँहरूमा आज आएको छु। तपाईँहरूको लाइक कमेन्ट सेयरको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो बोल्दै जाँदाखेरि कतिपय शब्दहरू अलिकति गल्ती पनि बोलिएको होला, त्यसको लागि म एकदम माफी पनि चाहन्छु। तर यी सबै जति पनि षड्यन्त्र, यी सबै जति अहिले देशमा भएको घटनाहरू छ, यी सरकारकै षड्यन्त्र हो। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले बुझ्नुहोला। त्यहाँ पुलिस प्रशासनलाई मात्रै हामीले भन्न मिल्दैन, पुलिस प्रशासनलाई पनि माथिबाट आदेश आउने हो अनि उहाँहरूले समाउने हो। तर पुलिसले पनि को सत्य को गलत त्यो छुट्याएर मात्रै यस्ता खालका कार्यहरू गर्न भन्ने म विनम्र अनुरोध गर्दछु। र अब यहाँनिर मैले बोलिरहँदाखेरि कतिपय व्यक्तिहरूलाई चित्त नबुझ्ला, तर सत्य सत्य सत्यको जित हुन्छ। म कहिले सत्यसँग डराउँदिनँ, म सत्य कुरा गर्छु। यदि मैले सत्य कुरा गर्दाखेरि यदि मलाई कानुन लाग्छ भने कानुन आउनुहोस् पक्रिनुहोस्, आउनुहोस् पक्रिनुहोस् यदि कानुन लाग्छ भने। तर नेपाल सरकार भनेको एक नम्बर गद्दारी भइरहेछ, एक नम्बर गद्दारी भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आवाज उठाउँ, देश विदेशबाट आवाज उठाउँ। हिजो जसरी ज्ञानेन्द्र शाहीज्यूले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचारको विरुद्धमा नेतृत्व गर्नुभएको थियो, हामी यति खुसी थियौँ। जसरी हामीले हिजो तपाईँको लागि हामी हाजिर हुनेछौँ, ज्यान दिनेछौँ भनेर हामीले आवाज दिएको थियौँ, त्यसरी नै तपाईँहरू पनि आउनुहोस्। तपाईँहरूलाई कुनै पनि आपत्ति छैन, यदि कुनै पनि गाह्रो हुने छैन। त्यस्ता खालका डन सनहरू तपाईँ हामी नै हौ, हामी नै हौ। तर देशको लागि राम्रो कमसेकम त राम्रो त सोचौँ न। हरि कार्की सरले भन्दै हुनुहुन्छ भ्रष्टाचारले सीमा नाघिसक्यो सर। हजुर, पक्कै पनि भ्रष्टाचारले सीमा नाघिरहँदाखेरि हाम्रो ज्ञानेन्द्र शाही सरले चाहिँ गर्नु हुँदाखेरि, गरिराख्नु हुँदाखेरि ज्ञानेन्द्र शाही सरलाई आज समाइएको छ, आज यातना दिएको छ। यो विषयमा भनेको तपाईँ हामी सारा जनता उठ्नै पर्ने हुन्छ र जसरी देशमा राम्रो काम गर्छु भन्नेलाई खुट्टा तान्छ भने त्यसको खुट्टा भाँच्न तपाईँ हामी अगाडि आउनुहोस्, तपाईँ हामी नै अगाडि आउने हो। यदि मैले बोलेकोमा कसैलाई चित्त दुख्छ भने, कसैले मसँग रिसिभी लिन्छ भने ठिक छ, केही छैन। यदि मैले गल्ती गरेको छु भने मलाई जेल हाल, केही फरक पर्दैन, तर सत्य कुरा गर, तर।